उनीहरूले गिफ्ट खोजेको रहेछ क्या, गिफ्ट खोजेको रहेछ क्या, पैसा खोजेको रहेछ।
गिफ्ट होइन, स्टुडियोको पैसा आदि मलाई दिन्छ, आदि हामीले पनि पाउँछु भनेर आएको रहेछ क्या, यत्तिकै आएको होइन रहेछ। त्यत्रो पैसा, त्यत्रो घुम्दा कति पैसा खाएर सक्यो, कति पैसा सकेर पनि लास्ट
कति सक्यो नि अब हाई लेभलमा बसाइ पनि हाई लेभल, खुवाइ हाई लेभल, अनि कति सकिन्छ नि पैसा त अब हेर्नु त।
अरू त अब जे जे हुनु भयो भयो, बित्यो होइन, सकियो। अब चाहिँ अरू भन्दा नि हामी त अब जे जसले गर्नुभयो, हामी त बेवकुफ भयो भयो, तर सुरेश सर त बेवकुफ भयो क्या।
भयो नि बिचरा, भयो नि बिचरा।
एउटा कुरा क्या, मेरो क्वेसनको एन्सर कसले दिने हो क्या?
भन।
ब्रदर भन्नु।
मेरो त झन् ब्रेकअप नै भयो क्या, कसले क्षतिपूर्ति तिर्ने हो क्या अब?
अनि त हो नि त, त्यो त हो नि त, हो नि। अब
के कुरामा
त्यो
थाहा छ।
अब एलियालाई नै माग।
यहाँ सुन है, यो भाइको म सुन है, म भन्छु, युके टिमलाई साथ दिँदा यो भाइको ब्रेक
हो नि त, हो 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 हो, धेरै गरेको छ बिचरा, धेरै गरेको छ भाइले त।
बिचरा युके टिमलाई अब साथ दिँदा अब हामीलाई नि के थाहा, हामी पनि अब स्क्यामै भएको थियो त, हामी पनि अब थाहा थिएन होइन, हामी पनि राम्रै भनेर अब त्यही त भेडा भयो, हामीलाई साथ दिँदा बिचराको ब्रेकअपै भयो सन्तोष।
ए सन्तोष दाई बिचरा साँच्चै भाउजू, छ्याट, बिचरा गर्लफ्रेन्ड बग्या।
अझै पनि दुई चारजना मान्छेहरू उसको पछि पछि कुद्छन्। ए बाबा, हामी नेपालीलाई यतिसम्म गरेर गएको छ, त भाइलाई माया गर्नु क्या, उसलाई गर्नु त भाइलाई माया गर्नु, बरु भाइको सपोर्ट गर्नु, तर उसको पछि चाहिँ नलाग्नु भन्छु कि। अब चाहिँ लाग्नु, यसो हेर्नु, केही पनि नगर्नु क्या, त लभ सब यता उता त्यो नदेखाउनु के। अब सक्यो। एउटा कुरा त्यो के के बहिनीलाई सुन, त्यो के के बहिनी कति कुदेको थियो, कति कति महिना कुद्यो, रात दिन रात दिन कति गर्यो।
उहाँले त के के सिस्टरले त उहाँ सँगै लेङ्गा लाउने, सँगै
के केले कति गाली खायो।
ऊ मिनालाई नै दुश्मन ठानिरहेछ।
लु हेर्नु त मिना बहिनी हेर्नु।
जसले सपोर्ट उ गरेर त्यसैलाई हेटर ठान्छ क्या, काम छैन क्या।
अनि? अब मैले मिना बहिनीलाई अहिले लाइभमा रोडमा देख्दिनँ। मिना बहिनी, मिना बहिनी किन पछाडि सर्नु भयो? कति चित्त दुखेको होला उनीहरूलाई, कति दुखेको होला त त्यो उनीहरूलाई थाहा छ, हामीलाई थाहा छैन।
मैले के थाहा छैन, ए हावा कुरा नगर त के के।
अनि के केलाई म सम्झिन्छु क्या, रात दिन झगडा गरेर बिचरा के केले कति गाली खायो होला, कति के केले कति भन्यो बिचरा। त्यो के केलाई हेर्नु त अहिलेसम्म उसको अनुहार पनि कसरी, मैले अहिलेसम्म उसको अनुहार पनि देखेको छैन बिचरा, रात दिन रात दिन उसको काम छोडेर पनि आयो। ल हेर्नु त अहिले होस् हिस्सा पारेर गएन।
यार अघि
माछा माछा भ्यागुता बनाइदियो।
अन्त नि अर्को कुरो अब निसालाई नै हेरौँ न, निसा हेरौँ त, निसा कति सपोर्ट गरेर आयो बिचरा।
अहिले पनि म त डाउट, हामी त डाउटमै छौँ हौ।
ए अनि यो त देखिरहेको छौँ त, अनि आएन त हतार हतार 3.5 लाख पैसा पठाउँछ भन्ने सुनेर हतार त चोडेको हो क्या।
जस्तो बहिनी 3.5 लाख पैसा चाहिँ कसले पठाउने, कसलाई पठाउने भएको रहेछ यो चाहिँ?
3.5 होइन हौ, 3.5 करोड।
कसलाई पठाउने भएको, कसले?
हो र?
दुबईमा एउटा केटी छ, खोइ को छ अरे हौ, त्यसले भनेको अरे।
कसलाई, भाइलाई पठाउन आँटेको? ए भाइलाई दिने भनेको अनि उता चाहिँ उसले त्यो सुनेर अनि त्यो फेरि आएको। मा भगवान।
भरे त के कता गयो?
टोक्ने।
होइन,
के 3 करोड यता आउँछ भने उता हतार हतार दौडिरहेको।
होइन, यता हावा होला हो।
आधी पैसा, आधी के का आधी आधी भन्दा धेरै लगिहाल्छु भनेर आएको होला।
जिन्दगी रहेछ रहेछ। म त केही बोलिनँ है फिटमाइसिस हजुर बोल्नु।
संसारमा यहाँ
हजुर पनि
अलि बढी नै हो
सुन्नु न ओल्ड, यो संसारमा एउटा केटीले हल्लायो भनेपछि कतिसम्म खुबी रहेछ हौ, कतिसम्म कत्रो
ए सन्तानै सबैजना भन्छ नि अलवेज भेडा भेडा भन्ने, भेडा त भेडा हामी हो क्या।
3 करोड नेपालीलाई चाहिँ है।
यो नाम राख्ने चाहिँ के अरे, भेडा नाम राखिदिने चाहिँ अस्मिता अरे होइन, अस्मिताले जानेर राखेको रहेछ क्या।
हल्लाउन सक्ने। अस्मिता हाम्रो बुहारी नै हो उता।
अस्मिताले
बुहारी नै हो।
भेडाहरू।
बुझेर राखेको रहेछ।
हाम्रो मेन बुहारी नै अस्मिता नै हो, भेडा नाउँ
म त
हो।
राखिदिने त।
भिआइपी पनि आउँदैछ, ऊ भिआइपीको त बहिनी हो नि त।
भिआइपीको बहिनी, भिआइपीको बहिनी, जबिनको
भिआइपी त पहले से निकल गया पहले।
कति माया गर्थ्यो भिआइपी मेरो भाइ
बहिनी,
होइन होइन, यहाँ
हो भनेर कति माया गर्थ्यो।
दिदी बहिनी नभनौँ होला, यहाँ कोही भेटेर भेटेर रुने मान्छेहरू नि यहीँ छन् बिचरा।
हाम्रो बाजेको बेटी।
हो नि बिचारा, के गर्नु छ र, यति पङ्गु सम्झिँदा हाँस पनि
बिचरा।
तर
उठ्छ, सम्झिँदा रिस पनि उठ्छ।
सारे संसार।
अहिले पनि चाहिँ खर्च चाहिँ गरिरहेको छ कि जस्तो लाग्छ हो मतलब।
ए त्यही भनेर त्यही
अहिले पनि खर्च उतातिर गइरहेको छ कि जस्तो लागिरहेको छ।
म बोल्नुको मैले एक्सपोज गर्नुको कारण चाहिँ त्यही हो।
पूर्णिमा
फेरि पनि
सन्तोष।
नलुटियोस् अनि यो यस्तो यो स्क्यामर यो यस्तो यसलाई नदियोस्, यसलाई आउट यहाँबाट खेदाओस् भनेर मैले गरेँ।
अँ हो, त्यही हो।
यसको काम छैन, यो त्यस्तै न त्यस्तै खालको हो क्या, नत्र म मन चुप लाग्थेँ क्या। यो यिनीहरूको सम्बन्ध त्यतिकै नभएको भए चाहिँ मतलब हुन्छ नि बिहा जस्तो कुरा होइन,
हो नि, हो नि त।
बिहा जस्तो कुरा कहाँ हुन्छ भन्ने छैन नि त, भोलि जे पनि हुनसक्छ।
ए एउटा कुरा सुन्नु न, एउटा कुरा सुन्नु न बहिनी, टिकटक लाइभमा आएर, त्यो अफमा आएर, भिडियोमा आएर त्यो सुरेश भाइलाई चुप्पा खानु लाउने त्यो केटी हो कि लु भन्नु त, त्यो लाज छ कि छैन लु भन्नु, दुनियाँले देखेको भने त त्यो साइडमा आएर भाइलाई चुप्पा खानु लाउने मान्छे त्यसको के अब के भन्नु त लु हेर्नु त।
हाँ हाँ सही हो।
अन्त
ला तो बा सही बोला।
अनि चुप्पा खानु लाउँछ।
निशा
मैंने सब देखा है।
अनि त्यो त एक अर्कामा ए जस्तो भाइसँग बिहा गर्ने भइसकेपछि त त्यो अब लु लु त्यसले त्यस्तो कामहरू गरायो होला भन्ने त हामीलाई लाग्यो नि त होइन। अब दुनियाँ गरायो, दुनियाँ गरायो, दुनियाँ गरायो, लास्टमा त
चुप्पा कुरा गर्नुहुन्छ, कति नाटक झुट बोलेर पैसा लुटिरहेछ, चुप्पा कुरा गर्नुहुन्छ तपाईँ।
चुप्पा किया था यार लाइव में, सीधा टिकटॉक लाइव में चुप्पा,
चुप्पा कुरा नगर्नु।
त्यो त सिम्पलै भइगयो नि,
ऑनलाइन चुप्पा है तरीका।
त्यो त त्यता बाहिर देखाउने सिम्पलै भइगयो।
कति नौटङ्की गरेर कति कति ब्ल्याकमेल गरेर पैसा लुटेको छ, चुप्पा कुरा नगर्नु न।
तनुजा छे।
पहिल्यैचोटि सुरुमै त्यो गीत
तर खै त के गर्नु त।
कसको पैसा खाएको छु, कति खाएको छु भनेर बोल्यो भने चाहिँ त्यो सुन्नुभयो भने
बनाउने बेलामै किन हतार हतार?
अँ तपाईँहरू हुनुहुन्छ नि त, अब प्रमाण त अब तपाईँहरू नै हुनुहुन्छ नि प्रत्यक्ष, अब हामी त अब के भन्नु र।
चाहिँ मलाई भन्नु है। अनि म अनि त्यस पछाडि चाहिँ अनि त्यसको अझै
हाय यार।
फिटमा आएपछि सबै कुरा जान्ने बुझ्ने हजुरै हुनुहुन्छ, हामी त छैनौँ है, अनभिज्ञ हामी त।
नहीं, जो देखता है वो तो समझ आता है ना सरू दीदी, जो दिख रहा है कि सारे चीजें सारे चीजें तो है यार, फिर भी क्या है यार, फिर भी लोग फेक दिख रहे हैं।
वो जो देखता है वो तो समझ में आता है हमको। रियल में तो फिटमाइसिसले त इतना इतना सपोर्ट करा है ना, हामीले त नहीं करा,
हजुर,
हाँ,
हमने तो वो नहीं आता
कराए कराए सपोर्ट।
ये तो नेपाल हिंदी मिक्स हो गया।
है, वो समझ में नहीं आता है, जो उसको समझ में आता है हमको बता देना।
मलाई नि केही थाहा छैन या के गफड़िया, तुम्हें सब पता है फिर भी यार बकवास लिख रही है, मुझे कुछ पता नहीं है।
अँ
सच गफाड़िया।
के केलाई त
फिटमाइसिसले त हामीले त केही गरेको छैन, फिटमाइसिसले यति गरेछ यति गरेछ हामीले देखाएको छौँ नि त।
म गरे पनि भन्दिनँ, म गरे पनि भन्दिनँ, म गरे त्यस्तो गरेको पनि छुइनँ।
होइन क्या फिटमा बहिनी, हामीले गरे देखाएको छ नि त, हामीले गरेको छैन, त्यही भएर भने है, अन्यथा नसोच्नु।
मलाई यो हजुर
कुरा जुन मनमा लागेको छ नि त्यो बोल्न पर्छ, जोसुकै होस्, म तपाईँ यताउति कोही होइन, आफूलाई मनमा लागेको छ, मनमा कुनै कुरा चुकेको छ भने त्यो बोल्न पर्छ क्या।
ए ल तपाईँहरूले बोल्दै गर्नु ल, म गएँ ल एकछिन नै बाहिर ल, मेरो काम पर्छ सानो, बोल्दै गर्नु है ल।
ल ल ल दिदी। ल
त्यो
मान्छेलाई पैसा कमाउनु
ल।
मेरो चाहिँ नि सोच त्यो है, फिटमाइसिस अन्यथा
यसरी
हम्म।
नसोच्नु। आफूलाई मनमा लागेको कुरा ट्याक्क कुन राइट कुन रङ छ नि बोल्न सिक्न पर्छ हामीले के।
हाँ।
यहाँ ए कतिले नबोला नबोला ए किन बिथा भन्छ के।
ए नबोला नबोला चुप लाग्यो चुप लाग्यो भन्छन्, त्यस्तो त कति आउँछन् कति आउँछन्, तर आफूलाई मनमा लागेको कुरा त भन्नुपर्छ।
अनि नबोलेर के लुटाइराख्नु त, लुटिबसोस् त। त्यसो भए ल सबै ढाँटेर पैसा ल पहिला जस्तै ढाँटेर अलरेस छ भन्दै ग्रुप बनाउँदै पैसा ड्याम ड्याम उठाउँदै दिँदै गरौँ त ल। त्यसो भए तिमीहरू यहाँ हामी म कति बोल्दाखेरि रिसाउँछ नि तिमीहरूलाई भनेको ढाँटेर म
अनि कति कुरा त कतिसँग कति दुश्मनी भयो भने हाम्रो त दुश्मनी छैन, हजुरको त कतिसँग कति कुराको दुश्मनी भयो नि, हो कि होइन भन्नु त?
ए अहिले त मलाई हेटर मानेछ यिनीहरूले, थाहा छ अहिले।
अँ, म त बोल्नलाई पछि पर्दिनँ, राइट कुरा राइट, रङ कुरा रङ भन्नु सिक्नुपर्छ जसले पनि,
नम्बर वन
चुप्प लाएर बस्नु अरे, केही नभन्नु अरे।
जोसुकै होस्।
नाप्यो तिमीहरूको झुटमा क्या हो।
दीदी। फिर मैं बोलूं, वीआईपी का कमेंट देखो। वीआईपी का कमेंट। मेरा
किसको कमेन्ट?
अब सत्य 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 कुरो
मुख मेरा मर्जी, म बोल्छु भन न दिदी।
हो,
बोल्दामा, सत्य कुरो बोल्दैमा कसैले चाहिँ नराम्रो सम्झिन्छ भने सम्झियोस्, भालै भयो।
सिकाउ सिकाउ भिआइपी बोल्नै आउँदैन। अनि
कसको के खाइदिएर
अनि होइन बिजनेस ब्रो, अनि मनमा लाग्छ के लाग्छ भने त्यो बोल्न पाउनु पर्छ कि पर्दैन भनिस् त हजुरले।
कसैको 1 रुपियाँ कसैको थाहा होइन। अब गाछ हाम्रै गाछ होइन, त्यही त।
त्यसको सबै त्यो उता त्यसको पाकिस्तान पठाउनुलाई त्यसको मोज मस्ती गर्नुलाई पैसा उठाउँदै हो बित्थामा हाम्रो पैसा सस्तो भएर यहाँनिर पैसा उ गर्दै दिएको हो र पैसा उ गर्दै हावामा
हजुरले के के गर्छ
एउटा बिचरा।
हो फिटमाया बहिनी, हजुरले गरे जति त हामीले केही गरेको छैन, हामीले त साँच्चै भनौँ भने फिटमाया बहिनी, मैले चाहिँ के गरेको छु भने यो क्वाइन लुट्न जान्थेँ, अनि पहिला पहिला जाने थिइनँ,
स्क्यामर हो भन्दै किन
पछिल्लो चोटिमा पनि हामी त हुँदैन, पछिल्लोचोटिमा नि हामी हुँदैन नगर्ने भन्दा भन्दै पनि फिटमाया दिदीले होइन कहाँ यस्तो नि
पछि जाँदा त्यो भयो।
हो नि, बिचरा कति सम्झाएको तपाईँहरूले।
भाइ यस्तो नि भनेर हामी सुद्धा लुचिन परेन।
अनि अरू कुरा एउटा कुरा सुन्नु, एउटा कुरा भन्छु म।
हामीले सम्झाउँदा सम्झाउँदा
भन्नु न दिदी।
त्यो के अरे यो meetup, first meetup program, first कि सेकेन्ड हो त्यसको त्यो बर्थडे, फर्स्ट कि सेकेन्ड मिटअप प्रोग्राम होइन, सेकेन्ड है।
सेकेन्ड मिटअप 1 year
सेकेन्डमा
त्यो
भएको।
सेकेन्ड।
गर्दाखेरि त्यो बेला
बानीसम्म भएको चाहिँ सेकेन्ड हो फिटमा।
सुन्नु न, त्यो गर्दाखेरि हाम्रो बाजेले बिचरा लाज पचाएर होइन, गाली खाए पनि खान्छु भनेर बिचरा लाजै पचाएर सबैलाई रिक्वेस्ट गरेर यस्तो यस्तो गरौँ हामीले सबैले अलिअलि सपोर्ट गरेर भनेर हाम्रो बाजेले भन्नुभयो नि होइन। त्यो बेला नत्र यिनीहरूले हाम्रो सम्बन्ध अब यस्तो हाम्रो छैन, हाम्रो होइन, हाम्रो दुईजना पछि हुन सक्दैन, यस्तो हाम्रो भनेको भए सम्बन्ध छैन यस्तो भनेको भए हामीले त्यो किन गर्थ्यौँ बित्थामा? कसको पैसा सस्तो छ बित्थामा होइन? यिनीहरूको राम्रो हुन्छ, हाम्रो राम्रो हुन्छ, भोलि गएर हामी बिहा गर्छौँ है, 100% यो ग्यारेन्टी दिएर हाम्रो यो उहाँ भनेर त नि हामीले ए यिनीहरूको राम्रो हुने रहेछ ल त्यसो भए सपोर्ट गरौँ भनेर सबै मिलेर हामीले गरिदिएको त यिनीहरूको होइन भनेर त, नत्र थोडी न हामीले गर्थ्यौँ।
त्यति मात्रै कहाँ र किन सरले त पैसा उठाउने तर आधा पैसा उसलाई पढ्नको लागि दिने भन्ने भन्नुहुन्थ्यो अझ। त्यसै बारेमा पनि कति झगडा भएको।
कति गरे गरे भन्दैछु त, कति त्यही र त जोगी बनाएर गएको भनेको भनेर मैले त्यतिकै भनेको होइन क्या।
पैसा पैसा
त्यही पढ्ने भन्दै के भन्दै पैसा उ गरे गरे सबै, अनि त्यसलाई पैसा उसले त अब उसको सर्वस्व मसँग मेरो फ्युचर हुने होला बुढी भनेर उसले त उसको 100% नै ट्रस्ट गरेर हो नि त। अनि अब अहिले भन्यो भने सुन्दैन, मेरो पैसा मेरो खुसी
बिचरा भाइले त किनभने मेरै हो भनेर त्यो सोच राखेको थियो, अब भएन के गर्नु हो।
होइन। उसले त साँचो माया गरेको हो, सुरेश भाइले त साँचो माया गरेको हो त।
गाह्रो बिचरा उसले त 100% दिएको हो, अब उताबाट नदिएपछि के गर्ने त, उसलाई पनि गाह्रै छ।
तर त्यसले चाहिँ धोका दिएकै हो क्या, त्यसले चाहिँ पैसा लुट्दो स्क्याम गरेकै हो क्या त्यसले चाहिँ।
अँ, किनभने हाम्रो भाइ त उताबाट नि त्यो यस्तो भन्ने यताबाट त 100% दिए हो, किन उताले नदिएपछि के गर्ने उसले पनि है।
अनि अहिले अझै
यो कुरा यस्तो हुँदैन भन्दा भए हुन्थ्यो, अब के गर्ने, गाह्रो छ।
जिंदगी गाह्रो
जो
अझै पनि
छ।
अब
चिन्नुभयो जान्नु
यस्तै गरेर पनि कुरा लुगाउनु खोज्छ हेर, कुरा लुगाएर अनि
भाइ भाइ।
भयो, पहिले खाइदिनु भयो।
यार सच बोलने में क्या है यार, तुम लोग आंखों में पट्टी बांध के टिकटॉक चला रहे हैं, बोल रहे हैं यार कुछ नहीं है कुछ नहीं है, क्या यार तुम लोगों का कोई काम नहीं है क्या?
बेइज्जत गरेर बेइज्जत उसको बदनाम गरेर के फाइदा, के हुन्छ, हुने भइगयो भन्दै पो मलाई उ गर्छन् हावामा। त्यो भनेर अझै पनि भेडा भएर सपोर्ट गरिबस्नु त्यसो गरेपछि त अझै बलियो भएर आउँछ नि त्यो स्क्यामर होइन र? त्यसलाई त किक आउट गर्नु पर्दैन। मलाई पनि
यार तारो स्टुडियो के पैसे निशा मिस मलाई, निशा मिस मलाई तान्नु न।
हामीले हाम्रो भाइलाई भनेर माया गरे हो कि सन्तान। अब के गर्नु, भाइको त्यसमा अर्को सामेल भएर हाम्रो भाइले चाहिँ धोका पायो।
के अझै फेरि पैसा उठाएर तिमीहरूको थर्ड मिटअप सुन्नु न, कि के कुरा लुकाएर अझै पनि ढाँटेर थर्ड मिटअप प्रोग्राम गरिदिनु पर्ने हो यता बोलाएर फेरि के चाहेको हो?
ए हुँदैन हुँदैन, जिउरो चपाएर कुरा चाहिँ कसैले गर्नु हुँदैन फिटमा, मैले भनिदिएको छु।
होइन, त्यही त गर्नु चाहेको होला नि त, त्यही भएर त अनि मलाई अहिले यिनीहरू नराम्रो भनेको त यति भनेर।
अहँ, त्यो चाहिँ नि हुँदैन, म त्यो चाहिँ नि मान्दिनँ है।
एटलीस्ट 1 ईयर सेलिब्रेसन याद रखो सब। हट।
अब थर्ड ऊ चाहिँ त्यो उसको बुढालाई पनि ल्याएर गरिदिनु पर्ने होला नि त।